सरकारसँग त भनिदिएका छौँ त हामी, धेरै भन्नु पर्दैन। एकैचोटिमा भनिसकेपछि गुना बाँदर मार्नु खानु भइजान्छ भन्ने
सागर सागर पालो हो।
तर जङ्गलमा तपाईँहरू जङ्गलमा राज गरेर बसिरहँदा अब पछिल्लो समय तपाईँहरूलाई रुख काट्न पनि दिँदैन अथवा जङ्गली जनावर मार्न पनि पाइँदैन भनेर नियम बनाएको छ नि, त्यसले तपाईँहरूलाई अप्ठ्यारो बनाएको हो?
भयो। अनि यो रुख त बनाइदिएकै छ सरकारले, रुख त दिएकै छ। यो प्रचण्ड भयो, ऊ बनाएको त्यो यो जो गाजी भयो, उसको त बनाएको हामीले भेट भएको छौँ, जेपी ओली पनि भेट भएका छौँ।
केपी ओली
आउँदैन, आउँदैन।
आउँदैन,
अब धरती राम्रो तोरी सागर सर्ग राम्रो जुन, मान्छे राम्रो दिल बैठको चुनै राम्रो नुन। अब लेखाबाट पैसा होला गरे नेपालीको बन, कैसो गरी जोग हालो बैचोलीको धन। जसको मन ठुलो उसको धन ठुलो हो कि होइन?
जसको मन ठुलो उसको धन ठुलो।
अब नावलीका चिज पानी पानी र पियाउला गरे जन्म जिजा जिजा बाबु कर्म न जिएन। मान्छेको त धर्म चाहियो त। लौ त
अब तपाईँहरू यहाँ लाउनु भएको छ नि, यो यसले के सम्बोधन गर्छ?
यो
राउटेको पहिचान हो यो?
राजाको पैसा भयो, यो त बनाएर चाहिँ पगडी बन्ने
यो हेलमेट जस्तो टाउको सुरक्षित होस् भन्नको लागि बान्नुहुन्छ तपाईँहरू?
भन्नुहुन्छ।
अनि तपाईँहरू माघी महिनामा मात्र नुहाउनुहुन्छ होइन?
नो छ, नो छ यो माघ।
विश्व दुनियाँको भूगोल छिचोल्दै अन्तर्वार्ताको दौरानमा दर्शकबिन यति बेला म कर्णाली प्रदेशमा छु। साँच्चीकै भन्नुपर्दा म राउटे समुदायको रहनसहनदेखि लिएर राउटे समुदायको संस्कृतिदेखि लिएर यावत विषयमा केन्द्रित भएर अध्ययनको सिलसिलामा म दैलेखको एउटा विकट ठाउँमा आइपुगेको छु र यो ठाउँमा आइपुग्दा मैले धेरै राउटेहरूसँग कुरा गर्दै गर्दा राउटेका तीनजना व्यक्तिहरूसँग भेट भएको छ। यहाँहरूसँग विविध कुरा गर्छु। राउटे समुदाय कस्तो समुदाय हो, कसरी फिरन्ते जाति भयो, अझ भन्नुपर्दा देशकै सीमान्तकृत वर्ग भनेर चित्रण गरिरहँदा राउटे समुदाय अगाडि बढ्न सकेको छैन। जङ्गलका राजा भनेर राउटे समुदायले आफूलाई चित्रण गरिरहँदा कस्तो छ राउटेहरूको अवस्था, यावत विषयमा केन्द्रित हुनेछौँ। तपाईँहरू सबैलाई नमस्कार।
नमस्कार।
के छ आज तपाईँहरू बसाइ सरेर अर्को ठाउँमा जाँदै हुनुहुन्छ?
हाम्रो बसाइ बनाएपछि त अझ बनाएपछि हाम्रो बसाइ यो गुराँसो हुन्छ। यो गुराँसोमा बस्ने, वहीँ रात बनाएको, वहीँ अलि दाउरा, अलि दाउरा हुरा बनाउने, अहिले भात पकाउने, खाने, सुत्ने।
भनेपछि राता माङ्ला नजिकको गाउँमा बाट बसाइ सरेर गुराँसे जाँदै हुनुहुन्छ। किन तपाईँहरू प्रत्येकचोटि सरिरहनुहुन्छ, बसाइ सराई गर्नुहुन्छ? केले बसाइ सराई गर्छ तपाईँहरूलाई?
हामी एकै ठाउँमा नबस्ने, हामी एकै ठाउँमा नबस्ने। हामी संसारबाट हामी 14 जिल्ला 75 जिल्लामा हामी घुमेका छौँ, हामी सबैभन्दा यति गरी खाएका छौँ।
घुमिरहनुहुन्छ। अब कहाँ जाने हो? गुराँसेपछि तपाईँहरू कहाँ जानुहुन्छ?
कहाँ जानुहुन्छ अब यो गुराँसोबाट बनाएको पर बनाएको त्यो यो बिर्स्यो नि हामी यो तल यो कुनेजामा जाने।
अनि तपाईँको के छ, तपाईँको नाम के हो सबै भनिदिनुहोस् न। तपाईँको नाम के हो?
सर।
ए, अनि तपाईँ कति वर्ष हुनुभयो?
80 लाग्यो सर।
80।
80।
तपाईँ कति वर्ष पुग्नुभयो?
हामी
पाइमा बिसे लगल्ला हाउरी।
हामी 60 र 10 वर्ष पुग्यौँ, 70।
70। अनि तपाईँहरूले जुन पहिरन लाउनु भएको छ यो तपाईँहरू आफै बनाउनुहुन्छ अथवा किनेर लाउनुहुन्छ?
हामी किनेर ल्याउँछ, अनि अहिले कोसी ओसी बेच्छौँ, ल्याउँछौँ, लगाउँछौँ, यति यति घाट पार्छौँ।
राउटे समुदाय भनेको कस्तो जाति हो भन्नुहोस् त तपाईँले?
राजाको जात भने उस्तै हो,
राउटे जङ्गलको राजा हो?
जङ्गलको राजा हो।
राउटे र कुसुन्डामा के फरक छ?
कुसुन्डाको फरक त हुँदैन, कुसुन्डाको भाउ लाग्दैन राजाको।
अनि तपाईँहरू जङ्गलमा कसरी बस्नुहुन्छ, के के गर्नुहुन्छ, सबै कुरा आज भनिदिनुहोस् न।
अहिले बनाएको अहिले यो तर्फ गरेर चाहिँ बनाएको यो अहिले पाल तराएर पाल त तर्नु पर्यो।
उसको हेर।
यो शीतमा बनाएपछि त सुत्न धेरै ठन्डा लाग्छ।
काम
अहिले पाल तर्छ, अहिले दाउरा बनाउँछ, पानी जान्छ, तरकारी पकाउँछ, भात पकाउँछ, उति गरी खान्छौँ।
नहीं करे तो।
तपाईँहरू खेती त गर्नुहुन्न आफै?
खेती त गर्दैन।
अनि राउटेहरूले धेरै माग्ने भए मागेर हिँड्छन् गाउँघरमा भनेर भन्छन् नि।
अब नपुगेपछि त मागेर खानु त पर्यो। अलिअलि यो खानुको चामलको लागि, अलि केही बनाएर तरकारीको लागि, केही नुन खुर्सानी उयो त अहिले माग्नु पर्यो त। त्यो नमागेर कहाँबाट पैसा दियो भन्दाखेरिमा पैसा पाउँदैन, उही त हो।
अब तपाईँहरूलाई सरकारले पक्की घर बनाइदिएर घरमा बस भनेर भनिरहँदा तपाईँहरू फिरन्ते रूपमा यताउता हिँडिरहनुहुन्छ, किन तपाईँहरूलाई घर बनाएर बस्न मन लाग्दैन एउटै ठाउँनिर?
हामी यो त एकै ठाउँमा बनाएको एकै घरमा हामी नबस्ने नबस्ने सरकारसँग पनि भनिदिएका छौँ।
नबस्ने
हामी एकै ठाउँमा नबस्ने, बरु तपाईँकै घाटमा हामी मर्न सक्छौँ, हामी एकै ठाउँमा नबस्ने भनिदिएका छौँ।
किन? तपाईँहरूको पुर्खौदेखि आएको चलन भएर एकै ठाउँमा नबस्या हो अथवा?
हाम्रो बुवा बाजेले बनाएको र यो त दुलिएर बनाएको त्यो आएको।
अनि बिहा समारोहदेखि लिएर धेरै कुराहरू राउटेहरूको संस्कृति कसरी अगाडि बढ्छ? तपाईँहरू बिहेमा के गर्नुहुन्छ? पूजाहरू लाउनुहुन्छ, त्योमा के के हुन्छ?
पूजा त लगाउँछ केही अहिले भने यो दसैँ तिहारमा, यो साउनको महिना र असारको महिना बनाएर त्यो बनाएर त्यो यो सङ्क्रान्तिमा देउता पुज्छ। देउता नपुजेर त हामीले पनि यो काम हुँदैन त हो कि। देउता पुज्नु पऱ्यो, यो बाँदरको पूजा पनि गर्नुपर्छ, तब खानु मिल्छ।
कुन देउतालाई तपाईँहरू मान्नुहुन्छ, पूजा गर्नुहुन्छ?
धारा मैतो भयो, दुधिया मैतो भयो, कालिया मैतो भयो, अब मैथा भयो, बर्मा भयो, देउती भयो, उस्तै मान्छ।
अब संसार यति विकसित भयो, गाडीहरू चल्न लाए, मानिसहरू सहरमा बस्न लाए, ठाउँ ठाउँ घुम्न लाए। अब राउटेले आफ्नो जङ्गल छोडेर कहीँ जाने भएन, बरु जङ्गलको जनावरलाई ल्याएर सुधार्न सकिन्छ, राउटेको कुरा बुझ्न सकिँदैन भनेर भन्छन् नि मान्छेहरू।
किन नभन्ने, त्यो त भन्दैन। अब राजाले बनाएको यो वनमा बनाएको यो बिन्द्र वन हर्नु तपाईँलाई खानु भन्ने कुरा उस्तै हो।
ल
राजाको यो राजाको बनाएको तपाईँ एकै ठाउँमा नबस्ने, हामी यता डुल्दै खाने।
तारे तारे पुण्य हो।
अब आपद विपद पर्दा तपाईँहरू के गर्नुहुन्छ? कुनै बिमारी पर्यो भने कस्ता कस्ता जडीबुटी खानुहुन्छ?
त्यो बिमारी पऱ्यो भने चाहिँ आफूले बनाएको यो दैवको यो भगवान्को कर्मले हो। बाँचेपछि बाँचिन्छ, मरेपछि मरिन्छ। यो कालको बात त कोही जानेको छैन। उही त हो, बिरामी भएपछि उही हो। राजाको पनि कहीँ जरबुटी पनि राजा केही हुँदैन।
अब कतिजना हुनुहुन्छ तपाईँहरू राउटे समुदायहरू यो ठाउँमा दैलेखमा?
दैलेखमा बनाएको त कति ठाउँ त हामी जनसङ्ख्या पनि हामी गन्दैन।
कति 250 जना मात्रै हुनुहुन्छ भनेर भनिन्छ नि।
उतिसम्म त होला, हामी जनसङ्ख्या हामी गन्दैन।
अनि
2 मिनट, 2 मिनट।
हामी यो जनसङ्ख्या पनि हामी गन्दैन। आफ्नो जहान पनि आफै थाहा छ।
तपाईँ
मेरो जहान यति छ, अब तिम्रो जहान त्यति छ, यो त्यसको जहान यति छ भनेर चाहिँ बनाएपछि आफै थाहा हुन्छ। हामी जनसङ्ख्या पनि हामी गन्दैन गन्दैन।
गर्नुहुन्न। अनि एक ठाउँमा कुनै सदस्य बितेपछि त्यो ठाउँहरू तपाईँ बस्नुहुन्न फेरि?
त्यही ठाउँमा बनाएपछि हामी बस्दैन, अब जङ्गलमै बस्ने।
अनि राउटे समुदायमा बिहा कसरी हुन्छ? तपाईँहरू पूजा गर्नुहुन्छ अथवा उत्सव मनाउनुहुन्छ, के के गर्नुहुन्छ बिहे गर्दा?
नै बिहा गर्दाखेरिमा त आफै माग्नु पऱ्यो त। अब नमागेर त्यसै आउँछ क्या त। त्यसै भने चाहिँ उसले पनि दिँदैन त।
कसरी माग्नुहुन्छ अब बिहाको लागि?
हो, तिम्रो के चाहिँ भन, मेरो छोरीले मेरो छोराले भन दिनु पऱ्यो भनेर चाहिँ भनेर चाहिँ माग्नु पऱ्यो त। त्यति नमागेमा त हुँदैन।
हुँदैन। अनि दिन्छन् भन्ने पनि छैन।
त्यो त यो चोर्याएर बनाएको त्यो ल्याएर केही फाइदा हुँदैन, हो कि होइन? त्यो माग्नु पऱ्यो।
कति वर्षमा बिहे हुन्छ राउटे जातिमा?
राउटे जातिमा भन्दा 20-22 बिहा हुन्छ।
युवतीहरू नि, केटी मान्छे नि।
के चाहिँ बनाएको यो 20 अब 30 पछि बनाएको केटीको हुन्छ। अब केटाको भनेपछि त अब कोही 40 कोही 30 32मा हुन्छ।
अब राउटे समुदायमा धेरै बालविवाह हुन्छ भनेर भन्छन् नि, हो?
हो, त्यो कुरा त होइन, त्यो कुरा होइन।
त्यो हुँदैन।
हुने कुरा गर्नु पर्यो, नहुने कुरा गर्नु भएन।
अब तपाईँहरू सुर्खेत दैलेखका पहाडहरूमा घुम्नुहुन्छ, फिरन्ते जीवन बाँचिरहनु भएको छ, कहाँ कहाँ जानुहुन्छ? सल्यान दाङसँग पनि पुग्नुहुन्छ?
पुगिन्छ। सल्यानमा पनि गएको, दाङमा पनि गएको, यो पनि लिबाङमा पनि गएको, चौगानमा पनि गएको। हामीले भनेको यो दैलेख जिल्लामा त आजभोलि पनि त यहीँ छ त, यहीँ छ। सल्यानमा पनि जान्छ।
अनि जाडो भयो भने तपाईँहरू तल झर्दै जानुहुन्छ?
उस्तै हो। जाडो भए त पनि यस्तै बस्छ।
अब राउटे समुदायहरूले काठमाडौँ गएर प्रधानमन्त्री राष्ट्रपतिसँग भेटेको पनि इतिहास छ हामीसँग। अब तपाईँहरूको माग चाहिँ के हो? खास सरकारसँग गएर प्रधानमन्त्री मन्त्रीहरूसँग जुन माग लिएर जानुहुन्छ नि, तपाईँहरूलाई राज्यले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
त्यसको बाद त्यो मात्रले पनि त हामी भेटिएका छौँ। भेटिएर चाहिँ बनाएको हामी गएका छौँ।
अब
यो प्रधानमन्त्रीले बनाएको त्यो यो गिरिजा प्रसाद त मरियो हो कि होइन? अब यो शेरबहादुर देउपा मात्र छ। त्यसैले पनि हामी भेटिएका छौँ। यो प्रचण्ड भयो, ऊ बनाएको त्यो यो गाजी भयो, उसको त बनाएको हामीले भेट भएका छौँ।
केपी ओली
जेपी ओली पनि भेट भएका छौँ।
भेट्नु भएको छ, के के माग राख्नु भएको छ?
के त यस्तै तिमी आफ्नै गुजारासम्म तिमी गर्नु, तिमी यो वनमा बनाएपछि तिमी बस्नु, आफ्नो गुजारासम्म बनाएपछि तिमी आफूले बनाएपछि त्यो खाने बुद्धि मात्र गर्नु, गुना बाँदर मार्नु, खानु भइजान्छ भन्नुभयो।
तर जङ्गलमा तपाईँहरू जङ्गलमा राज गरेर बसिरहँदा अब पछिल्लो समय तपाईँहरूलाई रुख काट्न पनि दिँदैन अथवा जङ्गली जनावर मार्न पनि पाइँदैन भनेर नियम बनाएको छ नि, त्यसले तपाईँहरूलाई अप्ठ्यारो बनाएको हो?
अनि यो रुख त बनाइ दिएकै छ सरकारले, रुख त दिएकै छ।
अब तपाईँहरूले जुन आफूले बनाएका चिजहरू सहरमा लगेर बेच्नुहुन्छ, के के बनाउनुहुन्छ
के कुसी बनाउँछ, खाट बनाउँछ, मधुसु बनाउँछ, पाठी बनाउँछ, त्यो पिर्का बनाउँछ, उस्तै बनाउने बेच्नुहुन्छ।
अनि बेच्नुहुन्छ? कति पैसासँग बेच्नुहुन्छ अथवा अन्नसँग?
अन्नसँग बन्छ।
हो। अनि
धान भयो, गहुँ भयो, त्यो बनाउँछ त्यो यो धान, गहुँ, कोदो, मकै, जौ त्यसमै बेच्छ।
तपाईँहरू पूजाआजामा उत्सव मनाउँदा गीतहरू पनि गाउनुहुन्छ, तपाईँहरू गीत गाइदिनुहोस् न त।
त्यो गीत त गाउँदैन,
तपाईँहरूलाई आउँछ गीत गाउन?
आउँदैन, आउँदैन।
अघि नै आउँछ भन्नुभएको थियो। ल दिदीहरू तपाईँलाई आउँछ गीत गाउन? ल गाइदिनुहोस् गीत।
तिहारमा भने त नुहाउँछ सर। यो सातपृथ्वीमा भनेपछि त यो 14 तला 75 जिल्लामा सबैले नुहाएको छ, हामी पनि नुहाउँछ।
देशका कलाकारहरूलाई चिन्नुहुन्छ, नायक नायिकालाई?
नाक पनि हुन्छ। अन्त
ल तपाईँहरू पनि केही भनिदिनुहोस्।
लेका लेका इस बामन जेतु আমি জানতেন।
हाम्रो साथीहरूले सबै गएको यहाँ अब जाने पैसा
अब गुराँसेपछि तपाईँहरू कहाँ बस्नुहुन्छ? फेरि सर्दै सर्दै सल्यान दाङतिर पुग्नुहुन्छ?
पुग्छ।
जङ्गलमा कतिको सहज छ तपाईँहरूलाई खानाको लागि, के को लागि सहज छ
खानुको लागि भनेपछि त अब सबै गाउँबाट ल्याउनुपर्छ, तब आफ्नै घरमा खानुपर्छ।
कि गाउँमै आउनुपर्छ? मासुहरू खानुहुन्छ प्रशस्त?
मासु पनि खान्छ,
के खानुहुन्छ प्राय मासु?
बाख्राको खान्छ, बाँदर गुनाको खान्छ, यति हो।
बाँदर गुना बाहेक अरू केही खानुहुन्न जङ्गली जनावरहरू?
जङ्गलबाट मारी ल्याउनुपर्छ,
आफै मार्नुहुन्छ गएर, शिकार गर्नुहुन्छ?
आफै आफै मार्छ।
कसरी पोलेर खानुहुन्छ अथवा तेलमा तताएर खानुहुन्छ?
हामी पकाउँछौँ मासु, पकाए तौलामा पकाएर तब झोलोसित खाने।
कहिले जङ्गली जनावरहरूले त्यसरी आक्रमण गर्छ कि गर्दैन तपाईँहरूलाई?
आफ्नो त्यो जङ्गलमा मातेर गरेका छौँ।
बाघले आक्रमण गर्छ?
जानु पनि लागेको छ।
हो। ल अन्तिममा के भन्नुहुन्छ तपाईँ? केही छ तपाईँको भन्नुपर्ने सरकारलाई, स्थानीय सरकारहरूलाई?
भनिदिएको छ
हजुर,
सरकारसँग त भनिदिएका छौँ त हामी, धेरै भन्नु पर्दैन। एकैचोटिमा भनिसकेपछि त
सागो
ल
पहिला फोटो मात्रै, अब एउटा फोटो।